क्वेसन रहेको छ, Explain the law of supply, पूर्तिको नियमको व्याख्या गर्नुहोस्। यही क्वेसनलाई तपाईलाई अर्को तरिकाले पनि आउन सक्थ्यो, डिराइभ the supply curve भनेर है, या तपाईलाई त्यसैमा तालिकाको माध्यमबाट पूर्ति रेखा निर्माण गर्नुहोस् पनि भन्न सक्थ्यो है। अब यो क्वेसनलाई डिल गर्दा तपाईले पहिला ल अफ सप्लाई भनेको के हो, पूर्तिको नियम भनेको के हो थोरै डिफाइन गर्ने, त्यसपछि त्यसका एजुम्सन्सहरू लेख्ने, मान्यताहरू, अनि टेबल लेख्ने, त्यसको दुई चार लाइन एक्सप्लेन गर्ने, अनि फिगर बनाएर त्यसलाई एक्सप्लेन गरेपछि यो 5 मार्क्सको क्वेसन सकिन्छ। सो अब सुरु गरौँ। Law of supply is the positive relationship between price and quantity supply of a product, keeping all other things constant. So अन्य कुराहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्य र पूर्ति परिमाण बीच धनात्मक सम्बन्ध हुन्छ, जसलाई पूर्तिको नियम भनिन्छ। अर्थात् सप्लाईलाई डिटरमाइन गर्ने जति पनि फ्याक्टर्सहरू छन् नि, whatever the factors are there which can determine the supply, they all should be kept constant. So we say other things remaining the same. So while keeping these all things constant, we just see the relationship between price and quantity supply. So what will happen here? Higher the price, higher will be the supply. Lower the price, lower will be the supply. हैन त? सो अन्य कुराहरू हामीले यथावत राखेर जति पनि पूर्तिलाई निर्धारण गर्ने तत्त्वहरू छन् नि, ती सबैलाई हामीले फिक्स राखेर अन्य कुराहरू यथावत रहेमा भनेको के। सो यदि कुनै पनि गुड्सको प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, यदि मूल्य घट्यो भने तपाईको पूर्ति पनि घट्छ। त्यसैले कस्तो रिलेसन हुने भयो? पोजिटिभ रिलेसनसिप हुने भयो। बुझ्नुभयो नि? मित्र जस्तो, ल अफ डिमान्ड भन्दा शत्रु जस्तो है, तर ल अफ सप्लाई भन्दाखेरि मित्र जस्तो, तिमी हाँस्दा म हाँस्छु, तिमी रुँदा म रुन्छु भने जस्तै। प्राइस बढ्यो, हेर्नुहोस् त, प्राइस बढ्यो, सप्लाई बढ्यो, होइन त? अनि प्राइस घट्यो अनि सप्लाई घट्यो। हेर्नुहोस् त, मित्रवत रिलेसन भयो कि भएन? Friends relationship. Okay, so this law states that other things remaining the same, if the price of a commodity falls, its quantity supply will be also falls, and if there is rise in price, quantity supply will also rise. Same thing, हामीले प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ भनेर भनेको है त। सो यस नियम अनुसार अन्य कुराहरू यथावत रहेमा वस्तुको मूल्य बढ्दा उक्त वस्तुको पूर्ति परिमाण बढ्छ, वस्तुको मूल्य घट्दा उक्त वस्तुको पूर्ति परिमाण पनि घट्छ, बढ्दा बढ्छ, घट्दा घट्छ। अब हामीले बुझ्नुपर्ने अघिको जस्तै पहिला यो के हुन्छ, प्राइस चेन्ज हुन्छ, अनि बल्ल के हुन्छ, सप्लाई चेन्ज हुन्छ है त। यो प्राइस के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट फ्याक्टर हो है त, इन्डिपेन्डेन्ट भेरिएबल हो। अनि यो चाहिँ के हो, डिपेन्डेन्ट भेरिएबल हो। सप्लाई प्राइसमा डिपेन्ड भयो। त्यसैले पहिला के हुन्छ, पहिला प्राइस चेन्ज हुन्छ, अनि यसको असर के हुन्छ त भन्दा सप्लाई चेन्ज हुन्छ। बुझ्नुभयो नि? यो कारण हो, यो असर हो, यसरी बुझ्नु पर्यो। तपाईँले सप्लाई बढ्दा प्राइस पनि बढ्छ नभन्नु होला, त्यो रङ हुन्छ। प्राइस बढ्दा सप्लाई बढ्छ, प्राइस घट्दा सप्लाई घट्छ, त्यही नै ल अफ सप्लाई हो। बुझ्नुभयो नि? ओके, सो यो थ्योरी हो, यसका केही एजम्सन्सहरू छन्, मान्यताहरू छन्, त्यसलाई हामीले डिल गर्छौँ। हेर्नुहोस् त, पहिलो छ no change in number of firms, फर्मको सङ्ख्यामा कुनै पनि परिवर्तन हुँदैन। यदि फर्महरूको सङ्ख्या बढ्यो भने सप्लाई पनि बढ्छ, घट्यो भने घट्छ। तर हामीलाई के हेर्न छ? हामीलाई त प्राइसमा आएको चेन्जले सप्लाईमा कस्तो असर गर्छ हेर्न छ नि त। त्यसैले हामीले यसलाई फिक्स राख्छौँ। अनि नो चेन्ज इन टेक्नोलोजी, प्रविधिमा कुनै परिवर्तन हुँदैन। अब प्रोडक्सन टेक्नोलोजी चेन्ज भयो भने, इम्प्रुभ भयो भने सप्लाई पनि छिटो छिटो हुन्छ, धेरै हुन्छ। तर टेक्नोलोजी पुरानो भयो भने तपाईँको सप्लाई पनि थोरै हुन्छ, होइन? त्यो सप्लाईलाई टेक्नोलोजीले, प्रविधिले चेन्ज ल्याउँदो रहेछ। तर हामी यसलाई पनि कन्स्टेन्ट राख्छौँ, किनकि हामीलाई के हेर्न छ, प्राइसले सप्लाईलाई कस्तो असर गर्छ हेर्न छ। त्यही भएर हामीले यिनीहरूलाई कन्स्टेन्ट राखेको। No change in tax and subsidy policy of the government है, सरकारको कर तथा छुट अथवा सब्सिडी नीतिमा कुनै परिवर्तन हुँदैन। सरकारले गुड्सहरूको ट्याक्स बढाइदियो भने प्राइस बढ्छ, होइन, घटाइदियो भने घट्छ। या व्यक्तिहरूको इन्कममा ट्याक्स घटबढ गर्यो भने पर्चेसिङ पावर चेन्ज हुन्छ, होइन? त्यस्तै तपाईँको छुटहरू, सब्सिडीहरू दियो भने इन्डस्ट्रीहरूलाई, फर्मलाई, उनीहरूले बढी प्रोडक्सन गर्छन्। त्यसैले यो प्रोडक्सन या सप्लाईमा चेन्ज ल्याउँछ कि यो कर र छुटले है, ट्याक्स एन्ड सब्सिडीले। त्यही भएर हामीले यसलाई पनि के गर्छौँ? कन्स्ट्यान्ट राख्छौँ र प्राइस र सप्लाईको रिलेसनसिपलाई मात्रै हेर्छौँ। No change in prices of factors of production, उत्पादनका साधनहरूको मूल्यमा परिवर्तन हुँदैन। उत्पादनका साधन भनेको के हो? ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो कि होइन? सो यिनीहरूलाई दिने प्राइस भनेको के हो? लेबरलाई दिने वेजेस भयो, ल्यान्डलाई दिने के भयो त? रेन्ट भयो, अनि क्यापिटललाई दिने के भयो? इन्ट्रेस्ट भयो, अनि अर्गनाइजेसनलाई दिने प्रफिट भयो। यी सबै कुराहरू कन्स्टेन्ट हुन्छन् भनेर मान्छ कि, किनकि यिनीहरूको प्राइस बढ्यो भने त प्रोडक्सन गर्न सकिन्न धेरै, जसले गर्दाखेरि सप्लाई कम हुन्छ। यदि प्राइस घट्यो भने के हुन्छ? सप्लाई बढाउन सकिन्छ। त्यसैले गर्दा हामीले यसलाई फिक्स राख्छौँ, किनकि हामीले प्राइस र सप्लाईको रिलेसनसिप हेर्दैछौँ। अनि no change in price expectation, मूल्य अपेक्षामा कुनै परिवर्तन हुँदैन। भनेको भोलि कुनै गुड्सको प्राइस बढ्नेवाला छ भन्यो भने आज सप्लाईमा चेन्ज आउँछ नि, होइन र? मान्नुहोस् ग्यासको प्राइस बढ्नेवाला छ भन्यो भने ग्यास डिलरहरूले के गर्छन्? भएभरको ग्यासहरू स्टकमा राख्छन्, बाहिर देखाउनन्, सिद्धि हजुर भनिदिन्छन्, सप्लाई घट्यो नि त, होइन? भविष्यमा घट्दैछ भन्यो भने आजै बेचेर रित्याउन खोज्छन्, किनकि भविष्यमा लस हुन्छ नि घट्दाखेरि। त्यसैले गर्दा यो सप्लाईलाई प्राइस एक्सपेक्टेसनले पनि असर गर्छ कि, त्यही भएर प्राइस एक्सपेक्टेसन चाहिँ हुँदैन भनेर हामीले एजुम्सन गरेको। अरू पनि थुप्रै हुन्छन्, त्यसैले यहाँ 6 नम्बरको पोइन्टमा मैले मिलाएर लेखिदिएको छु, no change in all other factors than price of the same product which change supply। अर्थात् वस्तुको पूर्ति परिमाणलाई निर्धारण गर्ने मूल्य बाहेक सबै तत्त्वहरूमा कुनै पनि परिवर्तन हुँदैन, खालि प्राइसमा मात्रै चेन्ज हुन्छ। अरू जति पनि फ्याक्टरहरू छन् which can affect the supply, they all will be constant भनेर हामीले यसरी हेर्छौँ। सो अब हामी जाउँ टेबल, त्यसपछि फिगर। ल, टेबल तालिका अथवा यसलाई हामीले सप्लाई सेड्युल पूर्ति सूची पनि भन्न सक्छौँ। सिम्पली सप्लाई सेड्युल पूर्ति सूची भनेको चाहिँ डिफ्रेन्ट लेभल अफ प्राइस र different level of quantity supply भएको टेबल नै एक्चुअली के हो त? पूर्ति सूची हो है त। अब यहाँ हेर्नुहोस् त, रुपिज 10 पर केजी हुँदाखेरि कुनै गुड्सको प्राइस कति सप्लाई गरेका छन् फर्महरूले भन्दाखेरि 100वटा अथवा 100 केजी सप्लाई गरेका छन्। यदि प्राइस बढेर 20 रुपिज पर केजी भयो भने सप्लाई के भयो? 200 भयो। हेर्नुहोस् त, बढ्यो नि त। यहाँ के भइरहेछ? प्राइस बढिरहेछ, सप्लाई पनि बढेको देखियो। अब 30 हुँदाखेरि अझै बढ्यो, 300 केजी भयो। अनि 40 पर केजी हुँदाखेरि 400 बढाए सप्लाई। अनि 50 पर केजी हुँदाखेरि कति गरे हेर्नुहोस् त, 500 गराए। यसरी प्राइस बढ्दा सप्लाई पनि बढ्यो, प्राइस घट्दा सप्लाई पनि घट्यो। यसको कारण के हुन्छ भने जस्तो हेर्नुहोस् है, कुनै एउटा गुड्सको प्राइस छ रुपिज मानौँ 10 छ होइन, कस्ट चाहिँ तपाईँको एभरेज कस्ट परेको छ रुपिज 8 भने अब प्रफिट कति आउँछ भन्नुहोस् त? 10 माइनस 8 गरेर 2 रुपियाँ प्रफिट भयो नि त, होइन र? यदि मान्नुहोस् प्राइस बढेर, यो प्राइस बढेर रुपिज 12 भयो भने यो एभरेज कस्ट त त्यही नै हुन्छ, रुपिज 8 नै हुन्छ। अब प्रफिट के हुन्छ भन्नुहोस् त? 12 माइनस 8 गर्दा कति भयो? 4 भयो। प्राइस 10 हुँदा हेर्नुहोस् त प्रफिट 2 रुपियाँ थियो, प्राइस 12 हुँदा बढ्दाखेरि अब प्रफिट के भयो? बढ्यो। यसरी प्रफिट बढेको देखेर धेरै नयाँ नयाँ फर्महरू बजारमा प्रवेश गर्छन् या भइरहेको फर्मले पनि ओहो प्रफिट धेरै छ भनेर ऋण लिएर भए पनि लगानी गरेर सप्लाई बढाउँछ कि। यसको लोजिक यही नै हो, प्राइस बढ्दा सप्लाई किन बढ्छ भनेको लोजिक है त। ल, अब हामी यसको बेसिसमा, यही टेबलको बेसिसमा फिगर बनाउँछौँ र यहाँहरूले टेबलको एक्सप्लेन गर्दाखेरि 2 लाइन 3 लाइनभन्दा बढी चाहिँ नगर्नु होला। अब फटाफट बनाऊ हामी सबैले मिलेर। ल, टक्क लाएर यहाँहरूले पनि सँगसँगै गर्नुहोला। यक्स एक्सिस अनि वाइ एक्सिस सबै क्यापिटल हुन्छ। जहिले पनि यक्स एक्सिसमा हामीले के गर्छौँ? क्वान्टिटी राख्छौँ। हेर्नुहोस् है, क्वान्टिटी, यसलाई हामीले परिमाण भन्न सक्छौँ। परिमाण तपाईँले यसलाई क्वान्टिटी सप्लाई है, पूर्ति परिमाण पनि लेख्न सक्नुहुन्छ, ओन्ली क्वान्टिटी अथवा परिमाण पनि मात्रै पनि लेख्न सक्नुहुन्छ। अनि वाइ एक्सिसमा हामीले जहिले पनि प्राइस राख्छौँ, यहाँ के हुन्छ? मूल्य। यदि तपाईँले प्राइसलाई झुकिएर यक्स एक्सिसमा, क्वान्टिटीलाई झुकिएर वाइमा लेखिदिनु भयो भने त्यहाँ तपाईँको मार्क्स काटिन्छ, फिगरको कुनै औचित्य हुन्न कि। ल, अब हेर्नुहोस् त, क्वान्टिटी हाम्रो कति छ? 500 सम्म छ। 100 100 गराउँ त। ल, 100, फेरि 100 गर्दा कति? 200, फेरि 100 थप्दा कति भयो? 300, फेरि 100 थप्दा कति भयो? 400, अझै 100 थप्दा कति भयो? 500। यहाँभन्दा बढी हामीलाई चाहिन्न, डाटा 500 सम्म छ। अनि 10, 20, 30, 40, 50, हाम्रो 50 सम्म प्राइस छ। त्यसैले यहाँ 10 गर्नुहोस्, 10मा 10 रुपिस थप्यो भने कति भयो? 20, 20मा फेरि 10 थप्यो भने कति भयो? 30, 30मा 10 थप्यो भने कति भयो? 40, 40मा 10 थप्यो भने कति भयो? 50। यसरी हाम्रो के देखियो त?
यो स्केल हाम्रो के हुन्छ त? सेम हुन्छ है। यो स्केल हाम्रो इक्वल हुन्छ, यति सम्झिनु पर्यो। अब यो बनाउँदै जाम पोइन्टहरू। 10 हुँदा प्राइस कति छ, सप्लाई 100। 10 हुँदा यसरी जानुस् एक्स एक्सिसको प्यारलल, अनि 100 छ भनेपछि यहाँबाट माथि गयो। दुईटा पोइन्टहरू डटेड लाइनहरू एउटा पोइन्टमा इन्टरसेक्ट भए, यो पोइन्ट हामीले मार्किङ गर्नु पर्यो। अनि 20 हुँदा 200 छ, 20 यहाँ छ, यसरी गयो, 200 यसरी गयो, दुईटा क्रस भएको पोइन्ट पत्ता लगाउने हो। अनि 30 हुँदा 300, सोही तरिकाले गर्नुहोस् त ल। 30 हुँदा 300 अर्को पोइन्ट आयो। अनि 40 हुँदा 400, 40 यहाँ छ, अनि 400 हजुरहरूले यहाँबाट गर्नुहोस्, यी भइहाल्यो। अर्को फेरि छ 50 हुँदा 500, 50 प्राइस हो, अनि 500 यहाँ छ। यसरी जोड दिनुभयो भने एउटा पोइन्ट आयो। अब यी जम्मै पोइन्टहरू छ नि जति पनि, यी पोइन्टहरूलाई फेरि तपाईँले जोड्नु भने, कम्बाइन गर्नुभयो भने एउटा स्ट्रेट लाइन आउँछ, which is upward sloping, माथि गएको छ कि यताबाट, स्टार्टिङ त जिरोबाट हुन्छ नि, यसरी हेर्ने भने माथि गएको देखिएछ। हो, यो हाम्रो के हो त? S S dash, which is called the supply curve. अब यसलाई तपाईँले एक्सप्लेन गर्दाखेरि दुई चार लाइन मात्र एक्सप्लेन गर्ने हो। के लेख्नु होला भन्दाखेरि in the above figure quantity and price are measured along x axis and y axis respectively है, and plotting the informations given in the supply schedule into the graph, we got a curve SS dash. This curve is upward sloping from left to the right. It indicates that there is positive relationship between price and quantity supply. Higher the price, higher the quantity supply, lower the price, lower the quantity supply. यति लेखिदियो भने पुगिहाल्छ है। नेपालीमा कसरी लेख्ने हेर्नुहोस् त। माथिको रेखाचित्रमा यक्स अक्षमा पूर्ति परिमाण र वाइ अक्षमा मूल्यमापन गरिएको छ। तालिकामा दिएको तथ्याङ्कलाई रेखाचित्रमा राख्दा यस यस ड्यास पूर्ति रेखा प्राप्त भएको छ। यो पूर्ति रेखा बायाँबाट दायाँ माथि उक्लिरहेको छ। यसले मूल्य र पूर्ति परिमाणको बीचमा सकारात्मक सम्बन्ध छ भन्ने कुरा प्रश्न पार्छ। अर्थात् मूल्य बढ्दा पूर्ति परिमाण बढ्छ, मूल्य घट्दा पूर्ति परिमाण पनि घट्छ। यति लेखिदिनु भयो भने भइहाल्यो है त। तपाईँहरूको लागि 5 मार्क्सको आन्सर बेस्ट आन्सर हुन्छ, यति लेखिदिनु भयो भने है त।